कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 2 वर्ष पुरा भएको छ। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो। तर हत्याको 2 वर्ष बितिसक्दा पनि अपराधीलाई समाउन नेपाल प्रहरी नाकाम भएको छ। 2 वर्षमा अनुसन्धानका लागि थुप्रै अनुसन्धान टोली परिवर्तन भए, तर प्रहरीले घटनाको सत्य तथ्य पत्ता लगाउन नसक्दा पीडित परिवारले न्याय पाएको छैनन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्चाको विषय बनेको निर्मला प्रकरणमा 2 वर्षको अवधिमा प्रहरीले दोषीलाई समाउन सकेको छैन। निर्मला प्रकरणको अहिले पनि सूक्ष्म रूपमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख मुकुन्द मरासिनीले अहिलेसम्म घटनाको कुनै निचोड नपुगेको तर अनुसन्धान भइरहेको जानकारी दिएका छन्। निर्मला प्रकरणमा सुरुदेखि नै केही अवरोध आए, त्यसैले गर्दा पनि ढिलाइ भएको हो। निर्मला घटनालाई हामीले पहिलो प्राथमिकतामा राखेर अनुसन्धान गरिरहेका छौँ। यो घटनाले सङ्गठन नै चिन्तित बनेको र निष्कर्षमा पुग्ने गरी अनुसन्धान भइरहेको मरासिनीले बताए। 2075 साउन 10 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा उनको शव फेला परेको थियो। घटना भएको एक महिनापछि भदौ 4 मा जिल्ला प्रहरी कार्यालयले भीमदत्त नगरपालिका 19 बागफाटका मानसिक अवस्था ठिक नभएका दिलीप विष्टलाई सार्वजनिक गरेपछि निर्दोषलाई फसाउन खोजिएको भन्दै कञ्चनपुरमा आन्दोलन चर्किएको थियो। आन्दोलनकै क्रममा भीमदत्त नगरपालिका 18 सालघारीका शनि खुनाको प्रहरीको गोली लागि मृत्यु भएको थियो। निर्मला प्रकरणमा 2 वर्षको अवधिमा 6 अनुसन्धान अधिकृत फेरिए पनि हत्यारा भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। अब मलाई न्याय पाउने आश छैन, पीडामाथि पीडा थपिएको छ। घटना भएको 2 वर्ष पुरा भयो, धेरै आन्दोलन अनुसन्धान भए, हत्याराको सुइँको पनि पाइएको छैन। अब त न्याय पाउने आशै छैन, निर्मलाकी आमा दुर्गादेवी पन्तले भनिन्। तर प्रहरीले भने अनुसन्धान भइरहेको बताउँदै आइरहेको छ।